रवि लामिछाने अहिले भित्र भए पनि यो सरकार ढल्न बित्तिकै रवि लामिछाने बाहिर आउने र प्रधानमन्त्री बन्ने पनि एउटा हाम्रो चाहिँ एउटा आकलन छ। आकलन मात्रै होइन, हाम्रो समर्थन छ त्यसमा।
यो सरकार ढल्छ त्यसो भए कहिले ढल्छ?
जसरी यो सरकार पक्का ढल्छ। अब तपाईँलाई ठ्याक्कै टाइम चाहिँ दिन्न त यो सरकार ढल्छ। 6 महिना पनि टिक्न धाउधाउ पर्छ यो सरकार। किन भन्दाखेरि जेनजीको आन्दोलनले जसरी चाहिँ तपाईँको सेप्टेम्बर 8 मा गरेको आन्दोलनले अचानक यो सरकार आएको हो, त्यसरी जेनजीको मागहरूलाई सम्बोधन गर्न नसकेपछि यो सरकार ढल्ने कन्फर्म हो।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज विशेष गरी समसामयिक विषयमा र अहिले जेनजी सरकारबाट आश गरिसकेका अपेक्षाहरू सम्भवतः आम जनताले नपाइसकेपछि यसलाई घचघचाउनको लागि सडकमा विभिन्न व्यक्तित्व आउने क्रम निरन्तर अगाडि बढिरहेको छ। जो पछिल्लो समय मिसन नेपालका केन्द्रीय उपाध्यक्ष लक्ष्मण राई हुनुहुन्छ। नमस्कार, स्वागत छ सर।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
अहिले पछिल्लो समय हिजो तपाईँहरूले जसरी सडकदेखि सदनसम्मको लागि घचघचाइराख्नु भएको थियो, त्यसको अझै आवश्यकता पुरा नभएको हो कि तपाईँहरूले घचघचाउनुलाई अझ कम भएको हो कि सरकारले तपाईँहरूले र जेनजीले चाहे अनुसारको इच्छा पुरा गर्न सकेको छैन, कहाँनिर चुकेको छ सरकार?
वास्तवमा सेप्टेम्बर 8 मा जेनजीहरूले आन्दोलन गरिरहेको थियो। विशेष जेनजीले गर्नुको आन्दोलन चाहिँ मुख्य दुईटै उद्देश्य मात्रै थियो। एउटा प्रत्यक्ष कार्यकारी चुनिनुपर्ने र अर्को कुरा थियो सुशासनको कुराहरू थिए। जेनजीको पनि त्यत्रो आकलन थिएन कि सरकारै ढाल्ने गरी आन्दोलन गर्ने, तर भइदियो, सोचेभन्दा फरक भइदिएपछिको माहौल, अहिलेको देशको स्थिति अलिकति सुशासनमा शान्ति सुरक्षामा दखल परेको छ। विशेष गरी अब यो धेरै समय पनि भइसकेको छैन। आन्दोलनको प्रतिफल लिने अझै पनि हाम्रो आशा छ। किन भन्दाखेरि जसरी चाहिँ पहिला पुरानो सरकार ढले, अहिले जेनजीले बनाएको सरकारले केही कदमहरू राम्रो पनि चालिरहेको छ। हामी विरोध मात्रै नगरौँ, हामी सहमतमा पनि जुट्ने कोसिस गरौँ। हाम्रो अहिले पनि अन्तिम प्रयत्न छ देशलाई, राष्ट्रलाई विकास सँगसँगै एउटा चाहिँ उत्कृष्ट राष्ट्र बनाउने हाम्रो एउटा जुन बनाएको छौँ, हामीले म्याप रोड बनाएको छौँ, त्यसमा हाम्रो पनि सम्पूर्णलाई सहभागिता गर्नको लागि आह्वान र हामी पनि त्यसैमा जोडिएर राष्ट्रिय निर्माणमा हामी अहिले लागेका छौँ।
भनेपछि मिसन नेपाल अहिले पनि सास हुनुजेल आश रहन्छ भन्ने झैँ अवस्थामा छ। तर तपाईँहरूलाई र जेनजीलाई के आरोप लागेको छ भने कालिज मार्न गएको एउटा सिकारीले अगाडि बाघ मार्यो, न टोक्नु न बोक्नु परेको अवस्थामा हो भन्छन् नि।
वास्तवमा हो नि, विश्व बदल्न छ भने आफैबाट सुरु गर्नुपर्छ। जसरी जेनजीले पनि विश्व होइन केही कुराहरू बदल्न खोज्दाखेरि साँच्चीकै भोलि भविष्यमा नेपाल बदलिने सम्भावना छ। हो, कतिले त भने त्यसरी नै मूल्याङ्कन गरे, तर त्यो मूल्याङ्कनलाई चाहिँ म के गर्छु भन्दाखेरि अहिलेको जसरी परिवर्तन छ नि, सुशासनमा कमी कमजोरी भए पनि अहिले जसरी भ्रष्टाचारको भागदौड मचेको छैन त देशबाट, डर छ नि, सुत्नु सकेको छ छैन, सुत्नु सकेको छैन। उनीहरूको अन्तिम विचार अब के भयो भन्दा जेनजी आन्दोलन प्रस्ताव अब जनताको भावनालाई विचारको परामर्शले विश्वासको मतमा लानुपर्ने रहेछ भन्ने एउटा विचार त आएको छ नि। हो, त्यो जेनजीको ठुलो एउटा सफलताको बाटो हो।
तर जेनजीलाई त्यति धेरै तपाईँले सपोर्ट गर्नुहुन्छ भनेदेखि सास हुनुजेल आशको चाहिँ किन फेरि अप्नाइराख्नु भएको छ? हामीलाई अझै पनि सपना पुरा भएको छैन, आश छ, यही सरकारले चाहिँ त्यो आश पुरा के अरे सपना पुरा गरिदिन्छ भन्ने चाहिँ किन आशावादी हुनुहुन्छ? कि तपाईँहरू असक्षम हुनुहुन्छ?
हो, हाम्रो पहिलो माग जेनजीसँगै मिलेर हाम्रो पहिलो मिसन नेपालको माग के हो भने भ्रष्टाचारको अन्त्य र सुशासनलाई चाहिँ हामीले कायम गर्ने भन्ने कुरा हो। यो सरकारले यदि ती कुराहरूलाई समान गर्न सकेन भनेदेखि यो सरकारको कुनै औचित्य रहँदैन र फेरि हामी अर्को सरकार चयन गर्न पनि पछि पर्नेवाला छैनौँ। त्यसरी नै सडक आन्दोलन नहोला भन्न सकिन्न।
होइन, अरूलाई तपाईँहरू ढाडमा बोकेर हिँड्नु भएको छ, मिसन नेपालको अर्थ चाहिँ के रहन्छ? तपाईँहरू सधैँ अरूलाई बोकेर हिँड्ने हो, आफू जिम्मेवारी पदमा चाहिँ कहिले नजाने हो?
अहिले मिसन नेपालको वास्तवमा उद्देश्य के हो भन्दा मिसन नेपालले पदको लोभ गर्दैन। जो मान्छे असल छ, जो मान्छे राष्ट्रिय र जनताको भावनालाई बुझेर अगाडि बढ्छ, ती व्यक्तिहरूलाई मिसन नेपालले सदाभर काँधमा बोकेर राखेको छ। त्यो इतिहास साँची छ। जस्तै मिसन नेपालले बनाएको ज्ञानेन्द्र साई, मिसन नेपालमै सहभागिता भएर सल्लाह लिएर अगाडि बढेका हाम्रा रवि लामिछानेहरू ठाउँमा छन् नि त। एक दिन उहाँ
तर जुट्न सकेन नि त।
हो, अहिलेको माहौल परिवेशै अलिकति अन्य पार्टी अथवा अन्तर्राष्ट्रियले खेलेको भूमिकाहरूले गर्दाखेरि असफल भएको ती कुराहरू सम्पूर्ण अहिले बुझिसकिएको छ र अब आउने दिनहरूमा पक्कै पनि एउटा जनमत सरकार बनाउने बेलामा ती सम्पूर्ण पार्टी, ती सम्पूर्ण जाति एक ठाउँमा उभिएर यो राष्ट्रलाई हामी सफल बनाउँछौँ भन्ने एउटा पूर्ण विश्वास छ।
भनेपछि तपाईँहरूसँग पनि रेडिमेड जवाफ यही छ कि गर्न नसक्ने, अगाडि बढ्न नसक्ने, पछाडिबाट अरूले गरिसकेपछि हो हामीले गरेको भनेर जस लिन सक्ने, तर भनाइ चाहिँ रेडिमेड जवाफ हामीलाई सत्ता दिएन अर्थात् विदेशीको हस्तक्षेपबाट बनेको सरकार भन्ने नै हो। तपाईँहरूको रेडिमेड जवाफ यही हो।
त्यसरी पनि नभनौँ, किन भन्दा हाम्रो दृष्टि चाहिँ हो, भिजन हो हाम्रो, तर गराउनको लागि त तपाईँको भिजन दृष्टि भए पनि गराउनको लागि त तपाईँको अङ्ग चाहियो नि त। हामी दृष्टि हो भने हामीले अगाडि बढाएको व्यक्तिहरू चाहिँ हाम्रो के त अङ्ग हो। ती अङ्गले चाहिँ सम्पूर्ण संरचनाहरूलाई तयार बनाएर योजनाबद्ध राष्ट्रिय र जनताको हितमा काम गर्न सबल हुनुपर्छ भन्ने हाम्रो ठिमाइ हो।
ठिक छ, दृष्टि तपाईँहरूको ठिक छ, तर अङ्ग छुट्यो क्या सर। अहिले तपाईँले भन्नुभयो हामीले सल्लाह दिएको व्यक्ति रवि लामिछाने अहिले जो हिरासतमा छ, जो नेपालको शक्तिशाली कुनै बेला पार्टी पनि बन्यो, तपाईँकै अङ्ग हो ज्ञानेन्द्र साई अहिले राजा ल्याउन तयारी अवस्थामा रहेको छ। तपाईँहरू कसरी चाहिँ फेरि हाम्रो मिसन नेपाल चाहिँ साँच्चीकै देशको अङ्ग भिजनको कुरा गरिराख्नु भएको छ?
अब राजनीतिमा कुनै आग्रह र पूर्वाग्रह नहुने भएकोले गर्दाखेरि राजनीतिक परिस्थिति आउँदाखेरि जनतामा ठ्याक्कै एउटा मेसेज त्यो गएको हो। तर वास्तवमा ती सम्पूर्ण हाम्रा व्यक्तिहरूले राष्ट्रको हितमा काम गर्छ भन्ने हामीलाई पूर्ण विश्वास पनि छ। जसरी रवि लामिछाने अहिले भित्र भए पनि यो सरकार ढल्न बित्तिकै रवि लामिछाने बाहिर आउने र प्रधानमन्त्री बन्ने पनि एउटा हाम्रो चाहिँ एउटा आकलन छ। आकलन मात्रै होइन, हाम्रो समर्थन छ त्यसमा।
यो सरकार ढल्छ त्यसो भए कहिले ढल्छ?
जसरी यो सरकार पक्का ढल्छ। अब तपाईँलाई ठ्याक्कै टाइम चाहिँ दिन्न त यो सरकार ढल्छ। 6 महिना पनि टिक्न धाउधाउ पर्छ यो सरकार। किन भन्दाखेरि जेनजीको आन्दोलनले जसरी चाहिँ तपाईँको सेप्टेम्बर 8 मा गरेको आन्दोलनले अचानक यो सरकार आएको हो, त्यसरी जेनजीको मागहरूलाई सम्बोधन गर्नु नसकेपछि यो सरकार ढल्ने कन्फर्म हो। 6 महिना टिक्दैन, लेखेर राख्नुहोस्।
अहिले जेनजीको आन्दोलनका मन्त्रीहरू राति सुत्दा एउटा ओछ्यानमा छ भने बिहान उठ्दा कुर्सीमा पुगेका छन् क्या, शक्तिको कुर्सीमा पुगेका छन्। त्यो त तपाईँले बुझ्नुभयो होला।
हो
त्यसरी ल्याइएको व्यक्ति, बिना अध्ययन ल्याएको व्यक्ति, बिना कुनै परिश्रमबाट ल्याएको व्यक्तिले देश बनाउँछ भनेर चाहिँ तपाईँहरू फेरि जेनजीलाई कसरी सपोर्ट गरिराख्नु भएको छ?
होइन, जेनजीबाट जति पनि छानिएर आएका व्यक्तिहरू छन्, अहिले मन्त्री बन्नुभएका छन्, उहाँहरूले समाजलाई चाहिँ एउटा अग्रपङ्क्तिमा राखेर काम गरेको भूमिकाको एउटा नापतौल गर्दाखेरि उहाँहरू त्यो तहमा पुगे। जस्तै कुलमान घिसिङले नेपालमा 18 घन्टा चाहिँ अँध्यारोमा एउटा टुकी बालेर विद्यार्थी जीवनहरूले लेखपढ गरिरहेको अवस्थामा कुलमान घिसिङले जसरी विद्युतीय क्षेत्रमा चाहिँ फड्को मारेको थियो नि, त्यो इतिहासले गर्दा अहिले कुलमान हाम्रो मन्त्रीज्यू बन्नुभयो भने। जस्तै अर्को कुरा तपाईँलाई ठ्याक्कै जोडिहालौँ, महावीर पुन। महावीर पुनले पनि एउटा इतिहास त रचेको हो नि। एउटा कास्की जस्तो ठाउँबाट आएर चाहिँ देशलाई आफूले गर्नु सक्ने जति गर्न सक्ने क्षमता छ नि, उहाँले त्यो दिएको जनतालाई। ती कुराहरूले सबै कुराहरूले गर्दाखेरि उहाँले गरेको समाज सेवाको आधारमा उहाँहरूलाई त्यो ठाउँमा पुर्याएको हो नि त। जनताले विश्वास गरेर पुर्याएको हो। त्यो जेनजीको मात्रै समर्थन होइन, त्यस सारा 3 करोडको समर्थन छ। अब भन्नुहोस् कसले चाहिँ समर्थन गरेन उहाँहरूलाई?
अब हिजोको दिनमा जसरी तपाईँले महावीर पुनको कुरा गर्नुभयो, एउटा मन्त्री जस्तो व्यक्तिलाई हेर्नुहोस् त, केही समय अगाडि इन्टरभ्यू दिँदै गर्दाखेरि अलपत्र छरपष्ट अवस्थामा इन्टरभ्यू दिनुभयो। उहाँले घाँटीभरि माला माइकै माइको लगाउनु भयो, एउटा कुर्सी समेत नभएर टेबलमा सर्लक्क माइक राखेर अन्तर्वार्ता दिनुभयो। त्यस्ता भिडियोहरू भाइरल भयो क्या। कतिपयले के भन्यो भने ज्ञान नभएको व्यक्ति, एउटा क्षमता भएको व्यक्तिलाई अर्को क्षमताको काम गर्न दियो, त्यसैले यसको परिणाम हो पनि भने कि।
हो, यो कुरामा म के भन्छु भन्दाखेरि मानिसहरूको आफ्नो आफ्नो दृष्टि हुन्छ। मेरो दृष्टि, तपाईँको दृष्टि र विश्व दुनियाँको दृष्टि फरक हुनसक्छ, त्यसमा कुनै भ्रम छैन। उहाँले जे जान्यो जनतासँग चाहिँ जनतामा जाँदाखेरि उहाँले जे बिहोर्नु भयो, जे गर्नुभयो, त्यही कुरालाई उहाँले लिएर त्यहाँ अपडेट मात्रै गर्नुभएको होइन, गर्नुभएको। खासै त्यसमा कुनै आपत्ति मेरो चाहिँ छैन है।
तर यस्तो पनि त हो नि, एकजना व्यक्तिलाई एउटा डोकोमा मल बोकिरहेको व्यक्तिलाई दुईटा डोको खप्टाइदिए जस्तो भयो कि अहिलेको मन्त्रालय। हेर्नुहोस् न, त्यो त बुझ्नु भएको छ नि तपाईँले, प्रत्येक मन्त्रीले दुई दुईटा मन्त्रालय बोक्नु भएको छ, कसरी सक्नुहुन्छ त काम गर्न?
हो, यसलाई चाहिँ म पनि के अनुरोध गर्छु भन्दाखेरि यसलाई हेरफेर गरेर एकदमै सही व्यक्ति त्यो ठाउँमा पुग्नुपर्छ भन्ने हाम्रो पनि माग हो। तर अहिले मन्त्रीमण्डलै गठन भइ नसकेको अवस्थाखेरि प्रधानमन्त्रीज्यूले ती विषयमा पनि बारम्बार बोल्नु भएकै छ, सोसियल मिडिया तपाईँहरूकै थ्रोबाट बोल्नु भएको छ। अहिले योग्य व्यक्ति जनताले चाहेको व्यक्ति कम भएको कारणले गर्दाखेरि अहिले मन्त्रीमण्डल गठन भइसकेको छैन।
भनेपछि जेनजीले जनताले चाहेको भन्नुको कारण सामाजिक सञ्जालमा परिचय र छवि बनाइसकेका व्यक्ति मात्रै साँच्चीकै जेनजीको नेतृत्व गर्न सक्ने व्यक्ति हो, जो कुलमान घिसिङ, महावीर पुन, जगदीश खरेल जस्ता व्यक्ति, केही व्यक्तिहरू सीमित अनुहार चिनेका व्यक्तिलाई चाहिँ जेनजीले आफ्नो नेतृत्व स्वीकारे।
त्यो जेनजीले मात्रै होइन, नेपाली जनताले पनि चाहेको हो। नेपाली जनताको चाहना विपरीत जेनजी अथवा नेपाल सरकारले पनि त्यो गर्न सम्भव छैन अहिलेको अवस्थामा।
होइन, धामी झाँक्री हुन्छ नि कुनै, कसैले फुगेर सबैलाई ठिक पार्छ भने उनलाई स्वास्थ्य मन्त्री दिँदा उपयुक्त हुन्छ त?
हजुर, त्यो पाटो एउटा पाटो आत्मिकी भयो, अर्को पाटो भौतिक भयो। तर अहिलेको मानिसहरूमा के छ भन्दाखेरि प्रत्यक्ष भौतिक कुराहरूलाई बढी विश्वास गर्छ। त्यसरी मानौँ न, हामीले भौतिक कुराहरूलाई विश्वास गर्ने भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा जसरी जनताले चुनेर लिएको जुन सरकार छ, नेपाल सरकारमा मन्त्रीहरू छन्, उहाँहरूमा जनताको विश्वास छ। ती विश्वासले गर्दा उहाँहरू मन्त्री पद पाउनु भएको छ, त्यसमा कुनै दुई मत छैन।
तपाईँहरू जस्ता व्यक्तित्व जो नेपाली राजनीतिसँग, नेपाली समाजसँग, नेपालको परिस्थिति भूगोलसँग नजिक रहने व्यक्तिहरूसँग अहिलेको अवस्थामा देशको नेतृत्व गर्न सक्ने व्यक्ति र सामर्थ्य भएको व्यक्ति को हो?
अहिले तत्काल हेर्ने हो भनेदेखि जसरी पार्टी खोलेर हाम्रो रवि लामिछाने ज्यू छ, जसरी उहाँले भ्रष्टाचारको विषयमा कदम उठाउनै भएको, अर्को पूर्वतिर उदाउनु भएको छ हर्क साम्पाङ, उहाँले पनि श्रम संस्कृति पार्टी खोलेर चाहिँ अहिले देशलाई चाहिँ श्रमबाटै केही गर्न सकिन्छ भन्ने केही युवाहरूको उहाँहरूप्रति विश्वास छ। अर्को भई काठमाडौँ महानगरपालिकाका बालेन शाह, उहाँलाई चाहिँ जेनजीले पूर्ण रूपमा समर्थन गरेको पनि हो, तर उहाँ के कारणले पछि हट्यो त्यो चाहिँ आधिकारिक केही हामीले सूचना पाएका छैनौँ।
तपाईँले जसरी नाम लिनुभएको व्यक्तिहरू मेलो नलागेको गोरु जस्ता छन् क्या अहिले। ठ्याक्कै हेर्ने हो भने सबैजना जोत्न र तान्न सक्छन्, तर कसरी जाने भन्ने कुरा मेलो नभएको व्यक्तिहरू जस्तो देखिन्छ नि। तपाईँ त्यसमा चाहिँ विश्वस्त हुनुहुन्छ कि यी व्यक्तिबाट परिणाम हुन्छ भनेर?
अहिलेको नेपालको राजनीतिक त हामीले नजिकबाट सबैजनाले हेरेकै छौँ। झन् तपाईँ त पत्रकार बन्नुभयो, देश विदेशको समाचारलाई चाहिँ एउटा चाहिँ मसला बनाएर सम्प्रेषण गर्ने एकजना पत्रकार, चर्चित पत्रकार बन्नुभयो। अहिले नेपालको स्थिति हेर्ने हो भने अन्तर्राष्ट्रियले जसरी यहाँ नेपाललाई खेलेको छ नि, पहिला कुरा चाहिँ ती कुराहरूलाई लात हानेर नेपालबाट निकाल्नु पर्यो। किन भन्दा
कसले सक्छ के यो गर्न, कसले सक्छ? तपाईँले तीनजना रोज्नुहुन्छ, तीनजना मन्त्री स्वीकार्न तयार हुनुहुन्छ तपाईँ एकैचोटि?
हो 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 तपाईँलाई म भन्दैछु नि, अहिले अन्तिममा त्यो कुरा आउँछ। जसरी ती बाहिरका व्यक्तिहरूले राजनीतिक दलले चाहिँ राजनीतिहरूले चाहिँ नेपालको राजनीतिक दलमा खेलोमेलो बनाएका छन् नि, त्यो जबसम्म रोकिन्न नि तबसम्म भ्रष्टाचार पनि यहाँबाट चाहिँ निमेटन नै पार्न सकिन्न र देशलाई सुशासनमा पनि ढाल्न सकिन्न। पहिलो कुरा त्यसको लागि चाहिँ जनमत सरकार बनाएर, सबै पार्टीहरूको समावेशी सरकार बनाएर देशलाई बलियो बनाउने हो भने सबै कुरा विभेदलाई छोडेर अन्तिम चरण चाहिँ यो देश, यो नेपाल भन्ने देश, यो राष्ट्रिय सम्पूर्ण नेपालीको घर हो भनेर जबसम्म सम्झिँदैनौँ नि हामीले, तबसम्म यो समस्या रहि नै रहन्छ।
हैन, त्यो खालको सोच व्यक्तिमा हुन्छ कि जातिमा हुन्छ कि अर्थात् नेतृत्व गर्ने हरेक कोहीमा हुन्छ?
अबको युवामा हुनुपर्छ यो। जसरी जेनजी आन्दोलनमा युवाहरूले एउटा राष्ट्रको लागि विशुद्ध एउटा मुद्दा उठाए नि, उनीहरूले केही जाति पार्टी कुनैको पनि उठाएको छैन नि, उहाँहरूले सिधा रूपमा राष्ट्रियको लागि उठाउनु भएको कुराहरू छ नि, यो परिवर्तनमा आइसकेको कुरा छ। अब कसैले गर्नु पर्दैन, जेनजीका युवा पुस्ताले पूर्ण रूपमा हामी नेपालीलाई विश्वासै छ। अब जाति पार्टी साथी भन्दा पनि राष्ट्रिय र जनताको हितमा अगाडि बढ्नुपर्छ भन्ने एउटा मानसपटलमा, जेनजीको मानसपटलमा आइसकेको छ। यो कुरामा हामी विश्वस्त पनि छौँ।
हैन, तपाईँले जसरी भन्नुभयो नि तीनजना व्यक्तिमध्ये चाहिँ त्यो तपाईँको सपना पुरा गर्ने व्यक्तित्वको कसमा देख्नु भएको छ त्यो क्षमता?
एउटैले मात्र यो सम्भव छैन, सबै समीकरण मिल्नुपर्छ। देशलाई पहिला शान्तिमय र सुशासन कायम गर्ने एउटा बाटो बनाउनुपर्छ। बाटो बनिसकेपछि सम्पूर्णमा त्यो सम्भावना, तपाईँमा पनि सम्भावना हुन्छ।
भने यो राजसपाले एउटा आलो काँचो सपना देखेका छन् कि हामीले हरेक जिल्ला जिल्लामा रवि लामिछाने जन्माउँछौँ भन्छन्, त्यो उनीहरूको एक सपना, दिवा सपना ठिक छ। तर हिजो त हामी पृथ्वीनारायण शाह एक्लै एकीकरण गरेको देश हो भनेर त फेरि अहिले पनि त किताबमा पढिरहेका छौँ नि। साँच्चीकै अहिलेको हिजोको पृथ्वीनारायण शाहको ठाउँमा हर्क बालेन रवि बन्न सक्दैनन् कुनै?
हो, तपाईँको प्रश्न गम्भीर छ। यो प्रश्नको जवाब दिनु पनि मलाई एकदमै सजिलो छ। किन भन्दाखेरि त्यो समय पृथ्वी नारायण शाहले जसरी गरेका एकीकरण थियो देशलाई, त्यो समय फरक थियो र अहिलेको समय भनेको अपडेट हो, मानसिक विचार चिन्तन हरेक खोज अनुसन्धान फरक हो। अहिलेको युवाले चाहेको, अहिलेको परिस्थितिले चाहेको भनेको फरक विचारधारा हो। यसरी हामी जाउँ न, किन भन्दाखेरि पृथ्वीनारायण शाहलाई अहिले हामीले ल्याउन सक्ने क्षमता छैन नि, किनभने त्यो समयमा उहाँ अपडेट भएर आउनुभयो, उहाँले सक्नुभयो, उहाँलाई हामी सिलेक्ट गर्छौँ। यत्रो विभिन्न देशलाई चाहिँ एउटा सिङ्गो नेपाल तयार गर्नुमा उहाँ नेपालको महानायक मानौँ हामीले, किनभने कति जाति पार्टीले त उहाँलाई पनि अझै पनि विरोध गर्नुहुन्छ, तर सिङ्गो मुलुक बनाउनमा पृथ्वीनारायण शाहको त हात थियो। त्यो अवस्था र त्यो समय ठिक थियो, तर अहिलेको समय अवस्था जनभावना, पार्टी जातिको भावनालाई विचार गरेर हामीले समान रूपमा अगाडि सहकार्य गरेर बढ्नुको विकल्प छैन।
होइन, हामी यही समाजमा हुर्केका छौँ, भगवान शिवलाई पुज्न तयार छौँ, शिवको प्रसाद खाने व्यक्तिहरूलाई अहिले हामी नकारात्मक हिसाबले हेर्छौँ, त्यो खानु हुँदैन भन्ने खालको जो नेपाल सरकारले मान्यता पनि दिएको छैन। हुन त अहिले ती खालका कुराहरूलाई प्राथमिकता दिएर राज्यले व्यापारको रूपमा ल्याउनुपर्छ भन्ने कुरा पनि छ।
हो।
तर पनि मैले कहाँनिर जोड्न खोजेँ भने अहिले रवि लामिछाने, बालेन्द्र शाह, हर्क साम्पाङ साँच्चीकै उनीहरूको भिजन राम्रो छ, तर ती भित्र भएका व्यक्तिहरू खराब भएकै कारण पार्टी सक्यो भन्ने एक थरीको एउटा आलोचना छ।
हो,
अब तपाईँहरू फेरि एउटै व्यक्तिलाई रोज्न पनि सक्नु भएको छैन, कतै तपाईँहरू आफै उदाउनलाई बाटो नभेटेर अलमलमा परेको त होइन?
वास्तवमै त्यो चाहिँ ठ्याक्कै म भन्छु होइन। हामी एउटा दृष्टिमा, अघि पनि मैले भनिसकेको छु, हामी एउटा दृष्टि र भिजन हो। सही मान्छेलाई खुड्किलो चढ्न सक्दैन भने हामी तलबाट ठेलिदिने मात्रै हो, र सही मान्छेलाई हामी नियुक्ति गरेर, मैले अघि जसरी भने राष्ट्रमा चाहिँ भ्रष्टाचार, कुकृति, विकृतिहरूलाई अन्त्य गरेर सुशासन र यो राष्ट्रलाई विश्वकै धनी सम्पन्न शक्तिशाली राष्ट्र बनाउन सक्षम सबल व्यक्तिलाई हामी सहयोग गर्छौँ।
अरूलाई तपाईँहरूले तलबाट ठेलिदिने मात्रै हो
एकदमै हो।
भनेपछि कुवाको भ्यागुता कुवामै भने चाहिँ तपाईँहरू कुवामै बस्नुहुन्छ, त्योभन्दा माथि पाखामा आउने प्रयास गर्नुहुन्न।
हामी भेगुता भन्दाखेरि कुवा र भेगुता जोडिहाल्नुभयो पत्रकारज्यू, तर कुवाको भेगुताले यत्रो परिकल्पना गर्न सक्दैन। हाम्रो दृष्टि र हाम्रो विचार भनेको यति शक्तिशाली छ नि, जुन एउटा ब्रह्माण्ड चलेको छ नि, स्वयं भगवान्ले पनि आफै राज गर्नुहुन्न, कसैलाई जिम्मा दिएको हुन्छ, एउटा व्यक्तिलाई, एउटा मानवलाई, एउटा केही चिजलाई जिम्मा दिएको हुन्छ। हामी त्यो विचारको भएको कारणले गर्दाखेरि, त्यति माथि श्रेणीको विचार भएको कारणले गर्दाखेरि हामी नै त्यो पदमा गएर हो बसिराख्ने भने त किन हामीले दृष्टि बनाउनु?
भनेपछि मिसन नेपालले एकलौटी ढङ्गबाट हेर्दा रवि लामिछानेलाई कसरी चिन्छ?
रवि लामिछानेलाई विभिन्न अहिले लाछनाहरू जति जे जति लाए पनि रवि लामिछानेले हामीलाई विश्वास छ कि अब पनि उहाँ सुदृढ भएर पार्टीमा फेरि पनि उहाँ आएर राष्ट्रको लागि जनताको हितमा काम गर्नुहुन्छ। त्यसपछि उहाँले अरू पार्टीहरूसँग, जस्तै मलाई लाग्छ श्रम संस्कृति पार्टीसँग पनि उहाँ सम्भवतः सहकार्य गरेर अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ हाम्रो ठिमाइमा है।
यो अहिले बिचमा अनगिन्ती सपनाहरू देखे, रवि लामिछाने दसैँपछि छुट्छ, तिहारपछि छुट्छ भने, तर छुटेन। तपाईँहरू राजनीतिसँग नजिक हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ यो सरकार ढलेपछि छुट्छ, तर रवि लामिछाने छुट्ने अवस्था छ कि छैन?
हो,
अहिलेको यही जेनजी सरकारले छुटाउनु पर्ने कुनै आधार छ?
रवि लामिछानेज्यूलाई अहिलेको जेनजी आन्दोलनको युवा पुस्ताले त छुट्ने सम्भावना छैन, किनभने उहाँको अदालती प्रक्रिया पनि छ। त्यसो भएको कारणले यो सरकार प्रस्ताव रवि लामिछानेलाई जेलमा थुनिसक्नु हुँदैन।
तर यो सरकार ढलिहाल्यो भने पुरानै पार्टी आउँछ भन्ने हल्ला छ त बजार।
पुरानो पार्टी पनि आउँदैन, नयाँ समीकरण बन्छ, तपाईँ ढुक्क रहनुहोस्। पुरानो पार्टी आउने बाटो छैन अहिले। किन भन्दा
संविधान त जीवित छ त, संविधानले दिँदैन फेरि आउनलाई। भोलि संसद बिम्त्यो भने के हुन्छ? अदालतबाट आदेश आयो भने के हुन्छ?
जसरी उहाँहरू जुन बाटोबाट जानुभएको थियो त्यो बाटोबाट चाहिँ आउनु सक्नुहुन्न। संसद बिउते पनि अहिलेको युवा पुस्ताको जनभावनालाई सम्मान गर्दै आउनुपर्छ।
अदालतले रवि लामिछानेको वर्षौंदेखिको मुद्दा पहिला फैसला गर्नुपर्छ कि अर्थात् अहिले भर्खरै हालेको संसद बिम्त्याउनुपर्छ भनेर एमाले काङ्ग्रेसले हालेका मुद्दा चाहिँ अगाडि फैसला हुनुपर्छ? के छ तपाईँको विचार?
यो अदालतको मामला हो। सामान्य अदालतलाई पनि हाम्रो के अनुरोध छ भने देशमा अहिले भइरहेको भीषण दुर्गति जुन छ नि, ती कुराहरूलाई पनि सम्बोधन गर्नु आवश्यक त पक्कै पनि हो। यो जसरी सरकार ढले पछाडि चाहिँ, सरकार ढलिसकेपछि चाहिँ मलाई जहाँसम्म लाग्छ सर्वोच्च अदालतले पनि रवि लामिछानेको पक्षमा फैसला गर्नेछ। त्यही हो मेरो आशावादी।
आशावादी हुनुहुन्छ। तर हिजो रवि लामिछानेकै पक्षमा वकालत गर्ने व्यक्ति नै आज देशको नेतृत्वकर्ता लिडर बनेर बस्नु भएको छ, तर रविको पक्षमा कतै पनि वकालत गर्नु भएन। त्यो मिडिया ट्रायल कम भयो कि अर्थात् हिजो सडकमा हुँदा चाहिँ मिडियामा रविको नाम लियो भने चर्चामा आएछ भनेर त्यो ढङ्गबाट बोल्नुभयो उहाँले।
होइन, अब यसो छ, मैले अघि पनि भने राजनीतिक र एउटा नियम कानुनमा चाहिँ पूर्वाग्रह आग्रह त्यहाँ लागू हुँदैन। जहाँसम्म त उहाँको समय पनि आउनुपर्छ, त्यो समयको पर्खाइमा छौँ हामी।
यदि आग्रह पूर्वाग्रह हुँदैन भनेदेखि प्रतिशोध चाहिँ किन भयो भनेर आर रुई कराई गरिरहेका छन् त राजसभा।
अब वास्तवमै तपाईँको जसरी अहिले भइरहेको माहौल छ नि, जेनजीको आन्दोलनमा पनि उहाँ निस्किनु भएको थियो, शान्ति सुरक्षाको चाहिँ माग राख्दै उहाँ निस्किनु भएको थियो, निकालेको पनि थियो। तर अहिलेको अवस्था ठ्याक्कै मैले भने नि, सरकार ढले प्रस्ताव चाहिँ रवि लामिछाने निस्किन्छ, त्यो कुरामा चाहिँ
यो सरकार जेनजीको सरकार ढलेपछि रवि लामिछाने निस्किन्छ भनेपछि यो दसैँ तिहारको
निस्किन्छ। ल ढुक्क हुनुहोस्, यति गरौँ। कति मिनट भयो? एकछिन रोकौँ न, कति मिनट भयो? एकछिन रोकौँ, धेरै बोलियो कि।
अनि कति 18 त 19 भयो, 20 भयो त
ल ठिक छ, त्यतिमै गरौँ। 5 मिनट गरौँ भने धेरै बोलियो क्या हामी, धेरै पनि बोल्नु हुने मिनट यो गरौँ।
हो।
अब त्यो अर्को खिचौँ त, हाम्रो अन्तिम अन्तिम चरणको गरौँ।
ल तपाईँले जसरी अहिले रवि लामिछाने यो सरकार ढलिसकेपछि मात्र अगाडि बढ्छ भन्नुभयो नि, अब तपाईँ र रासपाको जुन खालको एउटा भिजन, एउटा सपना जुधियो जुध्यो भनेर बुद्धा भयो।
हजुर
अब हामी यो तपाईँलाई धेरै विवादमा नल्याउँ, धेरै नजुधाउँ, हामी भिडियोको अन्त्यमा छौँ।
हजुर हजुर,
अहिले तपाईँ मिसन नेपालका केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ।
हो
भोलि मिसन नेपालले के के गर्ला त्यसको भोलि हामी मूल्याङ्कन पनि गरौँला। हिजोको दिनमा जुन खालको काम गरिरहेको छ त्यो चर्चा प्रशंसा हुन कम भयो होला, मिडियाबाजी कम भयो होला, तर अब भोलिको दिनमा मिसन नेपाल कसरी बढ्छ अगाडि?
हो। मिसन नेपालको अहिलेको योजना होइन, मिसन नेपाल सुरु भएदेखिको योजना हो। मिसन नेपाल भनेको एन्टी करप्टेड, सधैँ भ्रष्टाचारको विरुद्धमा, कुशासनको विरुद्धमा, विकृतिको विसङ्गतिको विषयमा अघि छ। अब सुशासन र शान्ति कायम नभइन्जेलसम्म मिसन नेपाल सदाभर रहिरहनेछ, साथमा रहिरहनेछ, जनताको माझ गइरहनेछ।
सम्भवतः हामीले देखेको सपना पनि त्यही हो र जेनजीले देखेका सपना र मिसन नेपालको सपना पुरा होस् र भोलिको दिनमा मिसन नेपालका संस्थापकको एउटा कुर्सीमा बसेर अहिलेको मन्त्रीले झैँ पद नउखाड्नु होला। भोलिको दिनमा परिणाम हामीले खोजेका छौँ र जनताले खोज्छ। मिसन नेपाल अगाडि बढोस्। शुभकामना।
हस्, धन्यवाद।
वैदिकी साधनां भूमिं वन्दे नेपाल मातरम्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। श्री राष्ट्रदेव पशुपतिनाथको, श्री मुक्तिनाथ भगवानको, तीर्थमय नेपाल आमाको, वैदिक सत्य सनातन धर्मको, समस्त गौ माताको, श्री पाँच महाराज धीराज सरकारको। परमादरणीय उपस्थित यो निरन्तर चलिरहेको यो राष्ट्रवादी आन्दोलनमा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो राष्ट्रवादी महानुभावहरू, यहाँ सम्पूर्ण उपस्थित हाम्रा आदरणीय राप्रपा पार्टीका माननीय अध्यक्षज्यू, राप्रपा नेपालका अध्यक्षज्यू, सम्पूर्ण माननीयज्यूहरू, साथै यहाँ तमाम उपस्थित सम्पूर्ण राष्ट्रवादी विभिन्न सङ्घ संस्था, विभिन्न धार्मिक संस्था, अभियन्ताज्यूहरू सबैमा जय राष्ट्रवाद, जय हिन्दू अधिराज्य नेपाल। समादरणीय सज्जन वृन्दहरू, आज देशलाई दुखेको अवस्था छ। आज यहाँ मैले यति मात्रै देखेको छु, जसरी हिजो महाभारतमा धर्म र अधर्मको, सत्य र असत्यको जुन लडाइँ थियो, आज त्यो घडीमा हामी छौँ। पाँच पाण्डव पक्षमा कम थिए, कौरवहरू धेरै थिए, तर त्यहाँ सत्यको विजय भएको थियो। यो कुरालाई सबैले स्मरण राख्नुहोला। र म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी आज यो समय, परिस्थिति, मौसमको कारणले थोरै कम उपस्थिति छौँ भनेर कसैले पनि आपत्ति नमान्नु होला। हामीहरू यो आन्दोलन आजबाटको आन्दोलन होइन, यो दशौं वर्षदेखि हामी यसमा प्रयासरत छौँ। तर एक दिन सत्यमेव जयते, सत्यको जित हुन्छ, धर्मको नै जित हुन्छ, अधर्मको जित हुँदैन। हजुरहरूले याद गर्नुहोला, हिजो मात्रै हाम्रो एकदमै शोक मनाउने अवस्थामा हामी स्वर्गीय श्री 5 वीरेन्द्र सरकारको नाममा हामीले त्यहाँ दीप प्रज्वलन गर्ने कार्यक्रममा केही धर्मको विरोध गर्ने तत्त्वहरूले हामीमाथि जुन एउटा विरोधको शैलीमा उहाँहरूले नारा जुलुस गर्नुभयो, यही छुट्टिन्छ कि यो धर्म र अधर्मको लडाइँ हो। त्यसैले म हजुरहरूलाई यति बिन्ती गर्न चाहन्छु कि हामी सबै एकजुट हुन जरुरी छ। यहाँ कसैले हामी राष्ट्रवादीहरूमा हामी यो फलानो यो फलानो यो वरपर यो भाव कसैले राख्नु हुँदैन। हामी सबै राष्ट्रवादीहरू एक हौँ। हामीहरू सबै एकजुट भयौँ भने बल्ल यो जसरी यो अम्लाहरू एक ठाउँमा मुठी बनेपछि जब यो मुठी बलियो हुन्छ, अम्ला अम्ला बलियो हुँदैन। त्यसै गरी हामी राष्ट्रवादीहरू सब एकजुट हुनुपर्छ। र म धर्मगुरुहरूलाई हाम्रो यो मिडिया मार्फतबाट म अनुरोध गर्न चाहन्छु, जब जब देशलाई आपद पर्छ, जब जब धर्ममाथि आपद पर्छ, तब तब हामीले धर्मको नाममा लगाएको यो वस्त्र, धर्मको नाममा हामीले भक्तजनहरूबाट लिएर खाएको यो दान र त्यो नुनको हामीलाई पाप लाग्छ, हामीले यदि धर्म र राष्ट्रमा आपद पर्दा बोल्न सकेनौँ भने। त्यसैले म नेपालभरि रहनुहुने ठुला ठुला हाम्रा स्वामीजीहरू, महाराजजीहरूलाई म हात जोडेर निवेदन गर्न चाहन्छु, आज राष्ट्रलाई धर्मलाई आपद पर्दा पनि हामीले बोल्न सकेनौँ। हामी सानोतिनो सुख सुविधामा अड्केर ओझेलमा परेर बस्यौँ भने भोलि यसको अभिशाप त्यो सबैले भोग्नुपर्छ, किनभने धर्मको नुनले पोल्छ। त्यसैले हामीहरूले कसैसँग डराइरहनु पर्दैन। हामीहरूलाई एक दिन थुन्ला, दुई दिन थुन्ला, केही दिन थुनेर राख्ला, हामी डराउनु हुँदैन। कतिपय गुरुहरू त हामीलाई थुन्छ कि त्यहाँ भित्र परिरहनुपर्छ कि भनेर डराएर आउनु भएको छैन। थुन्नुहुन्छ भने थुन्नुहोस्, गोली हान्नुहुन्छ भने हान्नुहोस्, तर हाम्रो विचारको गोली तपाईँहरूले विचारमा कहिले पनि त्यो गोलीले हामीलाई रोक्न सक्दैन। हामी त्यो आवाज कहिले पनि दबाउने छैनौँ। हामी जेल नेल गोलीसँग डराउनेवाला हामी त्यो धार्मिक अभियान त हामी होइनौँ। त्यसैले म सम्पूर्ण राष्ट्रवादीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो यो आन्दोलनलाई कहिलेसम्म हामीले निरन्तर लान सक्छौँ अथवा तयारी अझै गरेर पनि हामी फेरि यो आन्दोलनमा होमिनुपर्छ। नेपाललाई हिन्दू अधिराज्य स्थापना गर्नुपर्छ। नेपालमा यो गणतन्त्रको व्यवस्था आज नेपाली जनताहरू कोही पनि सुखी छैनन् यसमा, कोही पनि यसमा मैले प्रसन्न देखेका छैन, सबैजना यसमा दुखी हुनुहुन्छ। आज कोही पनि युवाहरू 12 क्लास पढेपछि कहाँ जाने भन्दा विदेश। आज कलाकारहरू केही जान्नेहरूले पनि नेपाल छोडेर यहाँ नेपालमा भविष्य छैन, विदेश भनिराखेका छन्। त्यसैले म अनुरोध गर्छु, तपाईँ हाम्रो यो राष्ट्र बचाउने यो ठुलो एउटा यो धर्मको यज्ञ हो, यो महायज्ञमा सबै जुट्नुपर्छ, सबै लाग्नुपर्छ। हामी सबै जात जाति, विभिन्न धर्म समुदाय, विभिन्न धर्म समुदायका लिड गर्ने लिडर स्वामीजीहरू, गुरु महाराजहरू र सबैले आफ्नो पार्टी नभनी, आफ्नो सङ्घ संस्था नभनी हामी राष्ट्रवादीहरू एक हौँ भन्ने यस्तो भावना राखेर सबैले अगाडि बढ्नुपर्छ, सबै एकजुट हुनैपर्छ। धर्मो रक्षति रक्षितः, धर्मको रक्षा हामीले गर्यौँ भने धर्मले हाम्रो रक्षा गर्नेछ। र मैले कता कता सुन्छु कि हिन्दू राष्ट्र मात्रै भए पुगिहाल्यो नि, हिन्दू राष्ट्र र यो गणतन्त्रले भोलि यो हाम्रो देशको संस्कृति, सम्पदा, परम्परालाई जोगाइराख्ने यो सम्भावना हुँदैन। किनभने नेपाललाई हिन्दू धर्मलाई संरक्षण गर्ने भनेको केवल राज संस्था मात्रै हो। यदि राज संस्था भएन भने हिन्दू धर्मको संरक्षण हुँदैन। देशको प्रमुखले भोलि राष्ट्र प्रमुखले भोलि पशुपतिनाथ, मुक्तिनाथ, कुमारीको दर्शन र अनुष्ठानमा विभिन्न कार्यहरूमा सहभागी हुन सक्ने या नसक्ने त्यस्तो परिविधि रहन्छ। त्यसैले सनातन हिन्दू धर्मको संरक्षण गर्ने भनेको केवल राज संस्थाले नै हो। राजधर्म, सनातन धर्म, राष्ट्र धर्म यो केवल विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल हो, हिन्दू अधिराज्य नेपाल हो। यसमा हामी सबै लाग्नुपर्छ। र खबरदार, कसैले यहाँ धर्मको कुरा गरेर हिन्दू राष्ट्र मात्रै भनेर यहाँ हिन्दू धर्मलाई र राजालाई फरक गराउने यस्तो षड्यन्त्र नहोस्, त्यसको विरुद्धमा हामी भोलि खरो रूपमा उत्रिन सक्छौँ। कसैले पनि यो विदेशी डिजाइनिङ खालको हिन्दू राष्ट्रको मात्रै कुरा गरेर त्यो अभियानलाई कसैले पनि यो अभियानलाई तुहाउनको लागि यस्तो खेल षड्यन्त्र नगर्नुहोला। र म कुनै पनि धर्मगुरुहरूलाई भन्छु, हामी कथा भन्छौँ, भागवत भन्छौँ, पुराण भन्छौँ, त्यहाँ हामी हरेक ठाउँमा राजोवाच, राजा र अनि त्यसपछिबाट त्यहाँ परीक्षितको कुरा गरौँ, अनेक राजाहरूको त्यहाँ प्रसङ्ग आउँछ। तर आज धर्म जोगाउने अभियानमा यहाँ राजा बिनाको हिन्दू राष्ट्र त्यो कहिल्यै पनि त्यो सम्भव छैन। त्यसमा सबैले बुझ्न हुन म अनुरोध गर्दछु। र म धेरै नबोलिरहँ, मलाई त्यति यो भाषणमा यो विषयमा त्यति जानकार पनि म छैन, फेरि बोल्दा बोल्दै कुनै शब्दहरू तलमाथि पनि हुन सक्ला। यहाँ धेरै हाम्रा आदरणीय माननीयज्यूहरू हुनुहुन्छ, उहाँहरूप्रति म हजुरहरूले गर्नुभएको यो प्रयास, हजुरहरू हाम्रो सबैको यो अभियान छिट्टै सफल होस्। भगवान पशुपतिनाथले कृपा गरून्, श्री मुक्तिनाथ भगवानले कृपा गरून्, भगवान बुद्धले कृपा गरून्, माता जानकीले कृपा गरून्। उहाँहरूको आशीर्वादले हाम्रो लक्ष्य छिट्टै पुरा होस्। हामी आत्तिनु पर्दैन, हाम्रो यो मुभमेन्ट चलिरहनेछ। यो विचारको लडाइँ पनि हो, यसमा हामी हार्न हुँदैन। हिजो हामी धेरै थियौँ, आज अलिक कमी भयौँ, यो कुरामा कसैले पनि त्यो ग्लानि नगर्नुहोला। हाम्रो विचार आजदेखि होइन, दशौं वर्ष अगाडिदेखि हामी शान्ति पाटिकादेखि ठाउँ ठाउँमा आजसम्म हामी थाकेका छैनौँ, अझ मजबुत भएको छौँ। समय अनुकूल हेरेर, समय भगवान हो, समय अनुकूल हेरेर त्यो समयमा हाम्रो लक्ष्य पुरा हुन्छ। नेपालमा राज संस्था हिन्दू अधिराज्य स्थापना भएरै छोड्छ, यो कुरा लेखेर राख्नुहोस्। तर म हावातालमा यो गते यो दिन यो मिति राजा आउँछन् भनेर म त्यस्तो वाहियात कुरा बोल्न चाहन्न, तर एक दिन याद गर्नुहोला नेपालमा हिन्दू अधिराज्य स्थापना भएर छोड्छ, यो कुरामा दुई मत छैन। यति भन्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। अस्तु, जय हिन्दू अधिराज्य नेपाल, जय देश, जय नरेश।
धन्यवाद धार्मिक गुरु श्री निवास गुरुज्यूलाई।